टियु क्रिकेट स्टेडियमबाट यहाँहरूलाई स्वागत छ। एनपिएलमा लुम्बिनी लायन्सले विराटनगर किङ्समाथि 5 विकेटको जित हात पारेको छ र यो सँगै लुम्बिनीको प्लेअफको सम्भावना कायमै छ भने विराटनगरले अझै कुर्नुपर्नेछ। यदि आज जितेको भए प्लेअफमा स्थान सुरक्षित गर्ने थियो र अङ्क तालिका पनि रोमाञ्चक बनेको छ। 144 रन बनाएको थियो पहिले ब्याटिङ गर्दै 8 विकेटको नोक्सानीमा लुम्बिनीले उत्कृष्ट सुरुवात गर्यो। शेर मल्लले जर्ज मन्जीलाई डक आउट गरे भने फाफ डुप्लेसीलाई 12 रनमा अभिषेक गौतमले आउट गरेपछि लुम्बिनी दबावमा, विराटनगर दबावमा आएको थियो र विराटनगरको लागि लोकेश बमले सर्वाधिक 35 रन बनाए। जवाफमा 17.4 ओभरमा 5 विकेट गुमाएर लुम्बिनीले लक्ष्य पुरा गर्यो र लुम्बिनीको जितमा डिक्वेलाले सबै 29 रन र डार्सी सर्टले 57 रनको योगदान गरेका थिए। हामीसँग हुनुहुन्छ शरद भेषावकर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यो जितले अझ बढी रोमाञ्चकता थपेको छ एनपिएलमा।
एकदमै, अब झन् त्यो टप टूको स्पट चाहिँ अझै अरू टिमलाई पनि चान्स बन्दै गयो, सो अझै इन्ट्रेस्टिङ हुँदै गइरहेछ।
फाफ डुप्लेसी सम्मिलित विराटनगर पेपरमा हेर्दा फेभरेट देखिन्थ्यो लुम्बिनी विरुद्ध उत्रिँदा, के के चाहिँ मिस भयो अथवा लुम्बिनीको जितको आधार के हो जस्तो लाग्छ आज?
आज चाहिँ कन्डिसन्स पनि सेकेन्ड इनिङमा अलिक बेटर भयो जस्तो फिल भयो। आज शीत पनि बढी पऱ्यो, अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ हुस्सु लागिरहेको छ होइन। फर्स्ट इनिङमा चाहिँ बल धेरै टर्न पनि भइरहेको थियो र साँच्चै भन्नुपर्दा लुम्बिनीसँग बलिङ अप्सन्समा स्पिनिङ अप्सन्सहरू यो कन्डिसनमा चाहिँ उहाँहरूसँग राम्रो थियो र त्यसको एडभान्टेज पनि भयो। सुरुमै शेर मल्ल र हुन्छ नि उसले अभिषेकले एकदमै राम्रो बलिङ गर्यो।
शेरले जसरी जर्ज मन्जीको विकेट लिए, डक आउट गरे, त्यसपछि फाफ डुप्लेसी जसलाई चाहिँ अभिषेकले आउट गरे, पावर प्लेमा नै दुई ठुला नाम आउट भएपछि कुनै पनि बेला सम्हालिएन।
हजुर, त्यो रन हान्न त्यति सजिलो थिएन। त्यो फर्स्ट इनिङमा बल धेरै घुमियो एकदम, इभन डुप्लेसीको विकेट हेर्ने भए सबभन्दा बढी नै त्यो बल घुमेको थियो त्यो इनिङमा र ब्याटिङ कन्डिसन्स अलिकति रोकिएर टर्न भइरहेको थियो र सेकेन्ड इनिङमा सायद शीतको प्रभावले पनि अलिक बेटर खेल्यो। सो त्यो जुन स्टार्ट पाएन राम्रो विराटनगरले, त्यसको हेर्दाखेरि ब्याट्सम्यानहरूले त स्टार्ट पाए तर त्यो कन्टिन्युटी नै भएन कि एउटा ठुलो स्कोर पनि आएन कोहीबाट पनि।
लोकेशले प्रयास गरेका थिए तर त्यति लामो गएन।
उहाँको त्यो नर्मल फ्लोइङ इनिङ्स थिएन, उहाँले धेरै स्ट्रगल गर्नु पऱ्यो होइन। 42 बल्समा 35 रेयरली देखिन्छ लोकेश बमको ब्याटबाट। So one of the days जहाँ उहाँलाई चाहिँ कन्डिसन्समा अलिकति हान्न गाह्रो भयो, उहाँको जुन बाउन्ड्री सट्सहरू भयो। त्यस्तै स्याम हिजलेटले पनि स्टार्ट पाएका थिए 27को, त्यो पनि क्यापिटलाइज गर्न सकेनन्। मल्लले उहाँलाई पनि आउट पारे, शेर मल्लले इम्पोर्टेन्ट विकेट्सहरूले शेर मल्लले बिचमा।
आज कन्डिसनले लुम्बिनीलाई फेभर गर्यो अथवा लुम्बिनीले बलिङ राम्रो गर्यो, विराटनगरले ब्याटिङ राम्रो गरेन?
दुइटै कुरा हो। फर्स्टमा चाहिँ कस्तो भने सुरुमै बल जति घुम्यो, नयाँ बलमा हामीले देख्यौँ नि डुप्लेसीको विकेट, त्यसले एकदमै कस्तो भने ब्याटिङ लाइनअपमा आउने ब्याट्सम्यानहरूलाई सहज भएन कि त्यो मेन्टल एउटा ब्याटल पनि थियो कन्डिसन्सले गर्दाखेरि। र त्यस्तै पछि तर बसिरले आफ्नो कन्टिन्युटी दिए, तर मलाई उहाँ अलिकति तल आएको जस्तो फिल भयो। नारायण जोशीभन्दा तल आउनु जरुरी थिएन, त्यो right hand left hand combination पठाएको बुझ्न सकिन्छ विराटनगरबाट, बट जहिले पनि इन्फर्म ब्याट्सम्यानलाई चाहिँ सकेसम्म अगाडि नै पठाउनुपर्छ, न कि विकेट गएपछि प्रेसर हुँदाखेरि, किनकि यो लेभलमा म्याचअपको कुरा भन्दा पनि फर्मको कुरा इम्पोर्टेन्ट हुन्छ।
टसले पनि आज फेभर गर्यो लुम्बिनीलाई।
हजुर, त्यो जसरी कन्डिसन्स देख्यौँ हामीले सेकेन्ड इनिङमा बल पनि त्यति घुमेन, इभन सन्दीप लामिछानेको बल पनि टर्न भइरहेको थिएन। त्यो हिसाबले चाहिँ अहिले ग्राउन्डमा हेर्दाखेरि पनि शीत बढी छ। आजको कन्डिसनमा चाहिँ शीत बढी परेको हुनाले सेकेन्ड इनिङमा ब्याटिङ गर्दाखेरि बल पनि एकदम राम्रोसँग ब्याटमा आयो र ब्याटिङ गर्न सजिलो भयो।
डुप्लेसीलाई पनि यहाँको कन्डिसनमा एडजस्ट हुन अलिक गाह्रो नै भयो आज।
हजुर, जति ठुलो प्लेयर भए पनि अब हुन्छ नि नेपालको कन्डिसन्समा आउँदा एक्कासी दुबईबाट यहाँ आउँदा टेम्परेचरको फरक, कन्डिसनको फरक होइन, अलिकति टाइम त लागि नै हाल्छ। तर स्टार्ट राम्रो पाएका थिए उहाँले पनि, उहाँले एक्सपेक्ट गरेको भन्दा बढी नै टर्न भयो त्यो बल चाहिँ।
अब हामी सेकेन्ड इनिङ्समा जाउँ। लक्ष्य पछ्याउँदा 145 रनको लक्ष्य पछ्याएको थियो र राम्रो नै सुरुवात गर्यो। सुरुबाट नै त्यस्तो धेरै प्रेसरमा आएको पनि देखिएन। पहिलो विकेट सुमित महर्जन आउट हुँदा 29 रन स्कोर बोर्डमा लागेको थियो। त्यसपछि लगातार रोहित आउट भए, डक आउट भए र त्यो रोहितले कस्तो सर्ट खेले अथवा डुप्लेसीले एकदमै राम्रो क्याच लिए।
हजुर, अब सुभाष भण्डारीले फर्स्ट अफ अल होइन आज बलिङ पाएका थिए, एकदमै राम्रो स्टार्ट गर्यो, 2 विकेट लिएर एउटै ओभरमा। प्रेसर आइसकेको थियो लुम्बिनीलाई, तर रोहितले त्यो सर्ट विथ the angle हुन्छ नि बाहिर गएको बललाई कभरमाथि हिर्काउन चाहन्थे, which is not a bad option. Miss time भयो र फाफ डुप्लेसीको सबभन्दा खतरा क्याच थियो आज।
हामीले चाहिँ डार्सी सर्टको पनि आज एकदमै राम्रो इनिङ्स खेल्यौँ। महत्त्वपूर्ण खेलमा 57 रनको उनले त्यति खेल्न नसकिरहेका पनि थिए अगाडिको केही म्याचहरूमा।
हजुर, अब ठुलो प्लेयरबाट एउटा न एउटा इनिङ त आउनु नै थियो र आज छैटौँ गेममा आएर एउटा त्यो इम्पोर्टेन्ट इनिङ्स आयो।
डार्सी सर्टको। सो वेल, अनि उहाँले आफ्नो नर्मल इनिङ्स होइन, अलिकति टाइम लिएर हामीले देख्न सक्छौँ उहाँले धेरै एग्रेसिभ खेल्न खोजेनन्। सुरुमा प्रत्युषलाई अट्याक गरे, त्यसपछि मिडल ओभर्समा चाहिँ सुरुको 2 विकेट गएपछि उहाँले रेस्पोन्सिबिलिटी लिएर नै खेले, जुन चाहिँ खुसी लाग्यो। हजुर,
र सँगसँगै अब सन्दीप जोराको पनि 24 रनको कन्ट्रिब्युसन रह्यो र डिकोवेलाको 29 रन, त्यसै गरी दिलीप नाथको पनि 16 रन। आज सम्हालिएर जसरी अब त्यति ठुलो लक्ष्य पनि थिएन, त्यही अनुसार प्लानमा नै खेल्यो लुम्बिनीले।
त्यो दुईवटा पार्टनरसिप एकदम इम्पोर्टेन्ट थियो र सन्दीप जोरा एकदम राइट पोजिसनमा आयो जस्तो फिल हुन्छ। उहाँको त्यो 4 नम्बर एकदम फेभरेट पोजिसन हो र त्यो पोजिसनमा राम्रो खेल्ने पनि गर्छन् र खुलेर खेले, एकदम राम्रो खेलेका थिए। लास्ट इनिङ पनि फिनिस गरेका थिए होइन, योपालि फिनिस नभए पनि त्यो पार्टनरसिप इम्पोर्टेन्ट थियो प्रेसर रिलिज गर्नको लागि। र त्यसपछि सन्दीप आउट भएपछि जुन डिकेबेला र सर्टको पार्टनरसिप थियो त्यो पनि एकदमै राम्रो थियो। काहीँ न काहीँ डिकेबेलाको इन्क्लुजन चाहिँ लुम्बिनीको लागि चाहिँ एउटा के भनौँ न टर्निङ पोइन्ट रह्यो यो टुर्नामेन्टमा जस्तो लाग्छ।
बलिङ साइडमा केही हुन सक्थ्यो, सुभाष भण्डारी र सन्दीप लामिछानेले 2-2 विकेट लिए, बासिर अहमदले 1 विकेट लिए।
हजुर, वेल अलिकति सर्ट बलर सर्ट देखियो होइन, अनि मलाई चाहिँ लाग्छ अब मेबी सन्दीप लामिछाने होइन सर्ट टार्गेट भएको गेममा चाहिँ अलिक अगाडि आउनु पर्थ्यो कि बलिङ गर्न। पावर प्लेमा पनि स्पिनरलाई नल्याएको देखेर चाहिँ मलाई अलिकति त्यहाँ पनि अलिकति मिस्टेक भयो हो कि जस्तो लाग्यो, किनकि नयाँ बलमा बल ग्रिप हुनसक्छ स्पिनरको, जस्तो अभिषेकको बल ग्रिप गरेको थियो त्यस्तै स्पिनर नआएको देखेर चाहिँ अलिकति मलाई सरप्राइजिङ लागेको थियो। र अर्को अप्सन भनेको धेरै लेफ्ट ह्यान्डर्सहरू थिए लुम्बिनीको टिममा, त्यसलाई ट्याकल गर्न कोही बलर नै भएन। यताबाट कोही अफ स्पिनर, एउटा पर्फेक्ट अफ स्पिनर सुभाष थिए थिएन त, तर उहाँको ओभर सकिसकेको थियो र पछि लेफ्ट ह्यान्डर्सहरूलाई बलिङ गर्न चाहिँ म्याचअपै नभएको जस्तो लाग्यो। एउटा चाहिँ मिस भएको सायद बिर्से कि जस्तो लाग्यो विराटनगर टिमले, त्यो चाहिँ लोकेश बमलाई। लोकेश बमले हङकङ सिक्सेसमा अफ स्पिन गरेर एकदम राम्रो बलिङ गरेका थिए, अल्दो उनले टुर्नामेन्टको सुरुमा किपिङ गरेका थिए, तर आज चाहिँ जर्ज मुन्जेलाई मिडियम पेस दिनुभन्दा उहाँलाई चाहिँ बिचमा अफ स्पिन गराएको भए सायद अलिकति गाह्रो पर्न सक्थ्यो कि एउटा अप्सन थियो।
यो नतिजापछि अब काठमाडौँ गोर्खाजलाई नै फाइदा पुगेको छ, अब विराटनगरले आफैले पनि कुर्नुपर्नेछ, अब लुम्बिनीको पनि चान्स बढेको छ।
हजुर, सुदूरपश्चिमलाई फाइदा भयो सबभन्दा बढी, किनकि उहाँहरूको रन रेट 1.2मा छ। अब त्यो उछिन्नलाई उहाँहरूले दुइटा गेम हारे पनि त्यो रन रेट धेरै तल आउने चान्सेस कम देखिन्छ, किनकि धेरै गेम सकिसकेपछि त्यो रन्सको र विकेट्सको डिफ्रेन्सले गर्दाखेरि त्यो रन रेट धेरै तल आउने गर्दैन हारे तापनि, कि त एकदमै ठुलो मार्जिनले हार्नु पऱ्यो सुदूरपश्चिम, नभए चाहिँ अब चाहिँ कम्फर्टेबली माथि हुनुहुन्छ उहाँहरू।
अब भोलि डबल हेडर रहेको छ, पहिलो खेल काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स, दोस्रो खेल चितवन राइनोज र सुदुरपश्चिम रोयल्स बिच छ। त्यो म्याच पनि कतिको उत्साहपूर्ण रहला?
एकदम अब काठमाडौँको लागि पनि इम्पोर्टेन्ट गेम, पोखराको लागि पनि त्यस्तै इम्पोर्टेन्ट, स्पेसली काठमाडौँलाई टप 2मा बस्न र पोखराको लागि टप 4मा बस्न। हिजोसम्म पोखरा टप 4मा थियो, अहिले फेरि लुम्बिनीको जितले फेरि एक पोजिसन तलमाथि भयो। सो कस्तो भने लास्ट लास्टमा गएर हरेक टिम एभ्री डे तलमाथि गइरहेछ कि त्यो सिफ्ट अन the टेबलले गर्दा अझै रोमाञ्चक भइरहेछ टुर्नामेन्ट। अब भोलि पनि एउटा इन्ट्रेस्टिङ डे डबल हेडर। हजुर, धन्यवाद।
हस्, thank you very much.